स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ म हिजोकै लुगामा छु, हेरिसक्नुहुन्छ तपाईँले। घरिघरि लुगा चेन्ज गर्नुभन्दा त्यही लुगामा जाँदैछौँ। र आज चाहिँ हामी जाँदैछौँ खाना खानु, हाम्रो आशिष दादाहरूले बोलाउनु भएको छ। अनि मलाई चाहिँ आज किन हो बिहानदेखि एकदमै निन्द्रा लाग्दैछ। चाहिँ म तपाईँहरूलाई डाइरेक्ट त्यतै भेट्छु, नभए बाटोमा अलिअलि देखाउँदै जान्छु। आज चाहिँ किन हो किन मलाई एकदमै निन्द्रा लाग्दैछ। लु हिँड्नु। र आज चाहिँ मेरो एकदमै कस्तो निन्द्रा लागेर कस्तो भइरहेछ। अघि नाइराको हेयरकट गर्नु जाँदा नि अलिक सुतेर आएको थिएँ, त्यही भैयाको दोकानमै सुतेर आएको म चाहिँ। अनि मेरो हस्बेन्ड र सिद्धु भाइ बिचरा अल्छी लाग्दो भइसकेको छ हामीलाई पर्खिँदा पर्खिँदा। हिँड न अब।
यो नलैजाऊ, त्यो नलैजाऊ।
चाहिँ म तपाईँलाई फेरि पनि एकछिनपछि भेट्छु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई ब्लग, मेरो बुढीको ब्लग भनिदेऊ न।
मेरो बुढीको ब्लग।
मन्दिर हिँड्दै हिँड्दै, किनभने चाहिँ यतै छ नि त घर, त्यही भएर। अनि यता मन्दिरको यतै छ, त्यही भएर हिँड्दै हिँड्दै घरदेखि पिज्जा। अनि पहिला चाहिँ एउटा लाइन पुरा आन्थ्यो, तिमीले बोको न। अनि पहिला चाहिँ यो लाइन पुरा आन्थेँ साथीसँग। अहिले चाहिँ यो चाहिँ हाम्रो पहिलाको घर छिटो, पहिला हामी यतै बस्थ्यौँ, यो माथि यतै थियो होला। पहिला घर सब टुटिसकेछ हाम्रो। त्यसको बाद तल घरमा बस्थेँ, देखाउँदै थियो, टुट्यो फेरि अहिले हाम्रो घर। अनि यता छ लाइनमा। हेलो, हाम्रो दादा, आशिष दादाको छोरा आइपुग्यो। हामी देउसुरी भन्दै न यो। अब म क्यामराम्यान होइन र, ढिलो आउनु परेन। लु पस्नु पस्नु, आइज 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 न, शर्माउँदै। भाग्यमानी हेर्नु।
नमस्ते भाउजू दुईजना।
भाग्यमानी हेर्नु, भिडियो गर्दै आइपुगेँ। जिउ गरेन यो। बस्नु सिद्धु, तिमीसँग बस्छ।
बस न।
भाग्यमानी हेर्नु।
यहाँ आउन। ए हजुर, हुन्छ।
भाग्यमानी ए ढोक्री।
हामी चाहिँ एकछिन बजार गएर आउँछु है।
हुन्छ। आउने बित्तिकै नाइरा चाहिँ नानाहरूसँग के हेर्दैछ? हरर गेम। ए, योलाई हेर्छ यसले पनि। ए, योला गेम यसले हेर्छ। तिमीलाई निकालिदिनु भनेको यसले, तिमीलाई निकालिदिनु भनेको। लल्ले परिरहेछ। अब चाहिँ खाना निकालिदिनु भयो।
अहिले गर यार, खाने बेलामा नगर्छ।
सरम लाग्छ।
पहिला गर्नु त।
सबै लानु भएको यस्तो।
पहिला सर्भ गर्नु नि भयो।
लु निकाल्नु।
निकाल न सिद्धु भाइ, सिद्धु भाइ निकाल न।
अनि सबभन्दा पहिला चाहिँ मेरो हस्बेन्डले सुँगुरको मासु हाल्नु हुँदैछ।
सुँगुर नभन न, फाक्सा भन न।
अरे के भयो त लौ? फाक्सा, सुँगुरको मासु हेर्न सक्नुहुन्छ।
चाख्नुहुन्छ।
ओके, यो चाहिँ के हो?
होइन, हुन्छ, मलाई यस्तै मन पर्दैन। त्यो पनिरहरू पनि मन पर्दैन बेसी।
मलाई भएको नहाल्दैन। तातो भयो, पक्रिदिउँ?
खानु।
पक्रिन्छौ?
खान्छस् त?
अलिअलि हालिदिएँ, सबै धेरै नहालिदियो, अलिअलि। बादमा बरुभन्दा थप्छु।
डल्ले चाहिँ
यो बगानको साग हो। यो
डल्ले चाहिँ डर लाग्छ। यो छ।
ए, पछाडि गर्दै पनि बगान हुन्छ।
अनि स्यालेड छ, मेरो छोरीले काँक्रा खान्छ। मटरको चटनी।
म मटर चटनी खान्न।
यस्तो गर्नु पऱ्यो नि, देख्छु नि है।
यसले त मेरो फोटो खिच्छ। मेरै मात्रै फोटो खिच्छ।
अन्त बुढाको ननिकाले कसको निकाल्नु त? ओ भयो, धन्यवाद। मटरको चटनी।
खाने सिधो।
अनि तपाईँको चिकन छ, म चाहिँ चिकन खान्छु, सुँगुर खाँदिनँ।
होइन, अघि भर्खर आएर त खाएको हामीले रस्ता पनि।
हजुर, खाँदैन अरे अहिले। हजुर।
खानाहरू छ।
आशिष खाएन?
हजुर।
उसले खाना खाँदैन भन्दैछ त।
खाँदैन भन्दैछ होस्। अब चाहिँ म खानु थालेको देख्दैछु।
हामीले अघि भर्खर नास्ता खाएर आउनु। त्यो मटर खायो नि त, मुला मुला खान्छ। तिमी मुला मुला हाल्यो नि त। अझै अस्ति घटेको थियो। पहिला सानोमा कस्तो मजाको मटर थियो, अहिले घटेको।
बिमार भइबस्छ बिचराको।
यो चिज पनि प्राउड हो।
होइन होइन।
होइन है।
होइन, यो साबुदाना।
यो न दुइटै उयो नि।
दुइटै हो।
साह्रो पर्छ है खाना त, खाना किनाउनु मन। म भेज खाएर त्यस्तो छु है।
र अब चाहिँ हामीले खाइसक्यौँ अनि कोल्ड ड्रिङ्क पिउँदैछु। अनि सबै यसरी बसिरहनु भएको छ। अनि दादाले बिचरा खाना खानु भएको छैन, हामी ढिलो आएर।
मजा लाग्छ है।
मजा लाग्छ। कोल्ड ड्रिङ्क चाहिँ खोकी त लाग्दैछ कि, तर नि खाएपछि जाति हुन्छ नि त। हिजो आइसक्रिम खाएँ, अहिले स्वर हेरिसक्नुहुन्छ कस्तो भएको छ, तर नि खानु छोड्दैन। अनि अहिले चाहिँ सबले भात घरमा आएको छ, दादाहरू घरमा छौँ, खाना खानुको लागि खाइसक्यो। अनि
माथि आएछ कति किलोमिटर हो? घट्नु पर्ने नि, 100 किलोमिटर, 100 किलोमिटर। हरेस लाग्दैन क्या।
हस्बेन्डले अस्ति आएको कहानी बताउनु हुँदैछ। अनि खानासाना खाएर अब चाहिँ हामी हिँडेको है।
यहाँ न यहाँ पाँच चुप।
खाना कस्तो दामी लाग्यो।
चिन्दिन्छु यहाँ आउन।
मिठो लाग्यो।
र अहिले चाहिँ हामीले खाना खाइसक्यौँ अनि हामी अब घर जाँदैछौँ। र आजको ब्लगमा चाहिँ यति नै थियो र आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। हालाङ्गे।